पैसा नभएर होला नि।
यस्तो पैसै नतिरे पनि त्यहाँ राष्ट्र ब्याङ्कको कर्मचारीहरूलाई चाहिँ अहिलेसम्म तिनीहरूलाई जिम्मेवारी बनाएको देखिँदैन क्या। उनीहरूले चाहिँ यताउता गरेर बरु यतापट्टि कम्पनीकै यताउता गर्ने, लामो समयसम्म त्यो कम्पनीलाई चाहिँ बरु यसै गरी बन्द गरेर राख्ने, लामो समयपछि चाहिँ अन्य अब त्यो त्यहाँ नियमन त्यहाँ गर्न गएको छ नि, त्यहाँ त्यो क्वार्टरली अथवा हाफ इयरली वर्षै दिनमा भने नि एक कर्मचारी पठाएको हुन्छ नि त। त्यसले चाहिँ त्यो सही रिपोर्ट ल्याउनु पर्यो, ल्यायो भए त्यो सही रिपोर्ट राष्ट्र ब्याङ्कमा आएको भए त्यो रिपोर्ट किन त्यसरी बित्यो, त्यो कुराहरूको छानबिन चाहिँ हुनुपर्ने हो क्या। हुन त त्यो पैसाको डिपोजिटको
हुन्छ।
हो, त्यो पनि हुनुपर्ने।
केही बिमा पनि हुन्छ क्या अरे, बिमाले नि बेहोर्छ, बेहोर्नु त केही डिपोजिट त ठुला डिपोजिटलाई चाहिँ समस्या पर्छ। कति 25-30 हजार कति फिर्ता गरे भने के अरे त्यो अपाङ्ग सपाङ्ग अलिक बुढाबुढी बच्चा के के भने एकपल्ट निकालेको थियो न्युज निकाल्न त। अब केही त इन्सुरेन्स पनि होला, कति लाखसम्म छ अहिले, 2 लाख भने है 5 लाख कति हो मैले बिर्सेँ। अब समस्या छ क्या, समस्या चाहिँ अब राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो अन्डरमा राखेको संस्था भएर मान्छे विश्वास गरेर डिपोजिट राखेपछि त्यसरी खाइदिएर हिँड्यो भने त सहकारी र एउटा राष्ट्र ब्याङ्कको अन्डरमा भएको संस्थामा के फरक पऱ्यो त? त्यहाँ विश्वासको अभाव त हुने भयो नि त। त्यसकारण त्यसमा कुनै न कुनै एउटा संस्था जिम्मेवार चाहिँ हुनुपर्छ क्या, नागरिकप्रति देशप्रति उत्तरदायी त हुनु पर्यो नि।
अनि त्यही त अन्डरमा राखेर उनीहरूले त हरेक वर्ष त केही न केही पैसा दिन तिर्छ होला नि त, हरेक ब्याङ्क, कमर्सियल ब्याङ्कहरू क ख यिनीहरू त।
होइन, तिर्या पनि हुन्छ, तिर्या हुन्छ।
अनि
कुनैले त्यो आफ्नो केही उद्देश्य राष्ट्र ब्याङ्कको नियमअनुसार मानेन भने उसले जरिवाना पनि लिएको हुन्छ। अस्ति स्ट्यान्डर्ड चार्टरबाट 15 करोड जरिवाना ल्याएको छ, यो बिचबिचमा विभिन्न ब्याङ्कहरूबाट जरिवाना ल्याएको छ।
अनि
यो के पुगेन भनेर ल्याएको छ, कहिले सिआर पुगेन भनेर ल्याएको छ, कहिले के एसआरएल पुगेन भनेर ल्याएको छ, कहिले चाहिँ यो क्षेत्रमा लगानी गर्नलाई पुगेन भनेर ल्याएको छ। उसले ती नियम कानुन नमान्दा जरिवाना लिन्छ भने त्यसरी त्यो जनता पैसा डुब्दाखेरि उसले समयमै त्यसलाई चाहिँ नडुब्ने परिस्थिति निर्माण गर्नु पर्यो नि त। राष्ट्र ब्याङ्कको नियमन नपुगे हो क्या, कमजोरी राष्ट्र ब्याङ्कको हो त्यसमा।
त्यही त, जस्तो कि एससिबीले तपाईँको स्ट्यान्डर्ड चार्टरले सर वर्षमा लगभग नर्मल्ली 15-20को हाराहारी फाइन तिरिरहेको छ क्या, किनभने उसले सरकारले दिएको जुन त्यो के छ क्राइटेरिया उसले त्यो गर्दैन क्या, किनभने उसको पैसा फस्छ भन्ने डर, बरु अर्बौँ फसाउनुभन्दा 20 करोड तिर्दिन्छु भन्ने टाइपले जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि आर्मी त
त्यो सबै ब्याङ्कहरूले
20 हो कि
यो
तिरेपछि
2 करोड हो।
बिचमा स्टाफहरूको पनि त बिचल्ली भयो होला नि त यो बिचमा त।
त्यही त त्यो त्यहाँ त अब सबै छानबिन गरेपछि सबै निस्किहाल्यो नि त्यहाँ।
भयो होला स्टाफहरू त अब होइन, त्यो त राष्ट्र ब्याङ्कले नियन्त्रणमा लिएर काम त भइरहेछ त, शाखाहरू सबै बन्द गरेको छैन होला नि त। काम त ऋण असुली गर्ने ओर्ने, थप लोन चाहिँ लगानी नगरे नि, थप डिपोजिट नले पनि ऋण असुली गर्ने प्रक्रिया त भइरहेको हुन्छ नि ती सबै ठाउँमा। ऋण लगाएको ठाउँको ऋणहरू त असुली गर्नु पर्यो नि त।
त्यही त, यही सहकारीमा पनि तपाईँको अहिले ऋण लिएकाहरूले त ऋण त लगभग तिरिरहन् नि त, अनि त्यही निकाल्दै डिपोजिटको पैसा अलिअलि अलिअलि गरेर फिर्ता गरिरह होला नि त, त्यहाँ पनि हुन्छ नि।
किनभने यो ब्याङ्कहरू भन्दा देशको त मेरुदण्ड हो नि, सबै कुराहरू एकदम स्ट्रिक्ट भएन भने त देश त डुब्छ त।
ल यो लामो भयो, यसमा यो हामीले जुन छलफल गऱ्यौँ लामो भयो।
अँ यो हाम्रो खासै उनी होइन हुन त है।
फेरि हामी यस सम्बन्धी एकदम केही थाहा पाने होइन, ब्याङ्कमा खटेर आयो हामीले हो
विज्ञ कोही नि छैन, कोही आफ्नो एउटा विचार मात्रै राख्ने कुरा हो। त्यहाँ विज्ञता हासिल गरेको अलि अर्थशास्त्री जो चाहिँ ब्याङ्कर होस्, उसलाई आए उहाँ आएर भनिदियो भने चाहिँ हामीलाई सजिलो हुन्छ, नत्र हामीलाई त यसको सम्बन्ध त खासै त्यति ज्ञान भएन।
होइन हो
उही आफ्नो मन मानसमा खेलेको कुरा यसो प्याट्ट भनिदिने हो, सक्यो।
पढे लेख्या भएका कुराहरू छलफल गरे हो। अब यो हाम्रो ठ्याक्कै कुरो होइन। अब यो अर्को टपिक चेन्ज गरौँ, यो लामो भयो, अब मान्छेलाई सुन्न बोर हुन्छ क्या।
अब मार्केटतिरै जाऊँ भन्न पर्यो, अनि मार्केटमा अब के किन्ने र के बेच्ने हुन्छ सबै कुरा है। भोलि मार्केट के होला, अब आज त सबैको लागि राम्रै राम्रै होला, कतिपय त ठिकै ठिकै होला, पोर्टफोलियो सबैको बढेकै होला, भोलिको चाहिँ के हुन्छ?
मेरो त सेयर सिद्धियो सर, अब छैन, सेयरै बाँकी नै छैन, के गर्नु अब। मार्केट बढ्दै जान्छ, सेयर सिद्धिँदै जान्छ पोर्टफोलियो।
बाँकी छैन भने त्यत्रो 250 300वटा स्टक छन्, त्यसमध्येमा होला नि बढ्न बाँकी स्टक, त्योतिर हेर्नु पऱ्यो नि त। सबै स्टक त कहाँ बढिगयो?
त्यो सेयर बढ्दै जान्छ अनि फाल्दै जान्छ, छैन सर। अब सोना सोना भने अस्ति आज डिम्याटमा आएको छ क्यारे, त्यो 10-15 रुपियाँ आउँछ भोलि फेरि।
तर एउटा भोलि हाम्रो हिजो होइन, होइन, अस्ति सन्डे है 2795
भोलिको पनि।
हिजो अस्ति अस्ति झन्।
भएको। नै सन्डे आएको थियो त। उही ल नेप्से अब्जी, नेप्से कब्जी हो कि नेप्से अब्जी हो, बोल्नुभयो त
लाटो बोल्यो है, लाटो बोल्यो। अब बजार बढ्यो बढ्यो बजार।
माइक खोलेर बोल्यो है, बोल्यो, भर्खरै बोले हो क्या, भर्खरै।
यो बजार बढेपछि मुखम करोति वाचालम लाटाहरू बोल्न थाल्छन्।
अनि सुन्नु न, लक्ष्मी दाई लाटा बोल्यो,
पङ्गुलम लयते गृहम।
लाटा पनि बोल्छन्।
मैले सुनिनँ लक्ष्मीजी, मैले सुनिनँ।
ए मलाई मेरो कपी गर्नुभएको थियो त भर्खरै, मेरो कपी क्या ठ्याक्कै ए भोलि गरेर मेरो ठ्याक्कै कपी।
हो र, मैले सुन्न पाइनँ, मैले सुन्न पाइनँ।
अनि 2795 थियो क्या अस्ति तपाईँको सन्डे मौद्रिक आएपछिको जुन पिक विक जो माथि पोइन्ट 2795 समथिङ कति छ, त्यो पोइन्टलाई चाहिँ अझ ब्रेक गरे होइन है, के गर्यो? भोलि गर्छ? प्रश्न त्यहाँ आयो, भोलि गर्छ या गर्दैन, के गर्छ?
मैले केबिएल बेचेँ, कुन हाइड्रो किन्ने हो भनिदिनु है, मलाई पनि थाहा छैन।
हाम्रो बागलुङ्गे दाई होइन, एक नारायण। सोनमजी आउनुहोस्, माथि आउनुहोस्, प्रचार गर्नुहोस् साहसको, साहस लिएर आउनुहोस् माथि। अब
भनेको कुरा राम्रो त निक्लो गरे। लक्ष्मी सर नि नाफा जानु हो, म पनि नाफा गएँ होइन। लक्ष्मी सर, लक्ष्मी सर त मसित बोल्दै बोल्नुहुन्न, रिसाउनु भयो क्या। बरु त्यो रुमबाट चाहिँ के भन्छ अरे डिलिस्ट।
मलाई आज अलिक फुर्सद छैन। ए फुर्सद भएदेखि म दराम दराम आज राम्रोसँग दिन्थेँ। भोलिदेखि मलाई फुर्सद हुन्छ।
ए नेप्से अब्जी बोल्नु बोल्नु, अब तपाईँको बोली सुनिहाल्यो क्यारे, तपाईँ पनि विचार प्रकट गर्नुहोस् क्या, च्याट मात्रै गएर हुँदैन, ल्याएर भागे होइन।
बोल्नु भन्ने बित्तिकै भाग्यो त्यहाँ।
होइन बोले हो क्या, अहिले भर्खर कपी गरे हो क्या, ठ्याक्कै मेरो कपी।
यहाँ कतिपयजनाले सुन्नुभएको छ आवाज नेप्से अब्जीको। फ्याट्ट फ्याट्ट कहिले काहीँ कहिले काहीँ बोल्नुहुन्छ नि त।
म भर्खरै आएँ, त्यो कुरा चाहिँ भइसक्यो होला अघि नै। तर यो पहिला त्यो के अरे 15 मिनटको एभरेज बनाउँदाखेरि चाहिँ एकदम मजा नआउने, त्यो सर्किट नहान्ने, अप्ठ्यारो हुने हुन्थ्यो। आज त तर एकदम रमाइलो लाग्यो त। त्यो अन्तिममा 1 मिनटमा कुन कुन सर्किट हान्यो हेर्नुभन्दा पुरै 15 मिनटसम्म हेरेर ल यसले सर्किट हानेछ, ल यसले यता नि किन्न थालेछ, ल उता नि किन्न थालेछ, ओहो बल्ल बुला जस्तो फिल भयो।
खेलाडीले जान्ने हो भने अब किन्ने भनेकै त्यही 2:45देखि 2-3 बजेको बिचमा त हो नि। अब किन्ने 15 मिनटमा
जस 15 मिनटको त्यो टाइम भएको भएर होला कुन कुन सेयरहरू बढ्न थाले, कुन कुन के के हुन थाल्यो भनेर थाहा चाहिँ हुँदो रहेछ। 1 मिनटमा त हेर्दा हेर्दै 1 मिनट सकिन्थ्यो। अझ 1 मिनट पनि होइन, त्यो त अन्तिममा ताल पऱ्यो भने अन्तिमको त 5 सेकेन्ड है कतिमा हान्थे, कुन कुन उड्यो भनेर मार्केट सकेपछि बल्ल हेर्नु पर्थ्यो।
मिनी सेकेन्डमा हुन्थ्यो, मिनी सेकेन्डमा हेर्नुहोस्, निमेषमा।
ए तपाईँहरू 15 मिनटको पछि नलाग्नुहोस् के जिन्दगीमा। कमर्सियल बैङ्क दिउँसै सर्किट हाने देखाएन, केलाई चाहियो 15 मिनट? दिनभरि सर्किट हाने होइन कमर्सियल बैङ्क, बिर्सिनु भयो जिन्दगीमा।
होइन साँच्ची नै कुन आज कुन हान्यो?
ए लक्ष्मी दाई, कुन हान्यो आज?
तपाईँलाई दिनदिनै चाहिने, दिनदिनै हाइक्यापमा सर्किट लाग्नुपर्ने।
अनि आज चाहियो मलाई त्यो एउटा त्यो एमबिएल भन्ने चाहिँ सुन्नु न,
तर आज चाहिँ कसैलाई पनि आश थिएन क्या 14 अर्ब आउँछ भनेर। लास्टमा राम्रै आएको छ कि आज चाहिँ।
माछा पुच्छ्रे चाहिँ मैले हेरेँ हो। माछा पुच्छ्रे हेऱ्यो, माथि गएको थियो, फेरि माछा पुच्छ्रे फेरि तलै झरेछ।
के हो फेरि मान्छे चुप लाग्यो कि क्या हो?
ए सन्दीप सर एकछिन लरम न लरम यार, यो भएन यार, के यस्तो तालले नि हुन्छ यार यो बजार यस्तो बुम बुम भएको बेलामा।
म त खाना खानतिर लागेँ सरहरू, बोल्दै गरौँ।
अब भोलिदेखि त इन्ट्रा डेमा करेक्सन हुन्छ जस्तो लाग्न लागिसक्यो यार मलाई त यार। हेर्नु त यार, मैले त इन्सुरेन्स एउटा बेचेको यार, पछि त त्यो कस्तो बढाइदिएछ यार, अन्त बेच्न नि डर भयो अब त। कुन चाहिँले कुन चाहिँ स्टकलाई कतिखेर एमकेडीमा हान्छ, अब भरै नहुने भयो यार भोलिबाट। हैट, यस्तो पाराले हुन्छ।
भनेपछि अब सेलमा कुनै पनि स्टक 2% माथि राख्छु भनेर बस्नु भएन अहिले, होइन त?
यहाँ त डर भयो, डर यहाँ एकदमै डर भयो।
बरु नगराइकन बस्ने, बरु माथि लगेर सकेट हान्यो भने सकेटमा लगेर बेच्न पाइयो। 2% माथि चाहिँ राख्नु भएन अब। हेर्नुहोस् है, बुझिराख्नु है सबैले।
चकचक नगर्ने अब, चकचक नगर्ने, चकचक गर्दै नगर्ने,
तर सबै कुरा हुन त अब फेरि यसले नेगेटिभ बोल्यो भन्नु होला होइन।
चकचक जति टेडेहरूलाई गर्ने हो।
उता इजरायल र इरान ठोक्ने, यता रसियाले युक्रेन ठोक्ने, उता पाकिस्तान र इन्डिया भिन्न खोज्ने, यता ताइवानलाई चाइनाले लिन खोजी, एक्वायर गर्न खोज्ने, क्या एक्वायर भनेको लिन खोज्ने, गाह्रो छ त स्थिति।
ए त्यस्तो चाहिँ नि अस्ति नै हानेर त केही भएन यार। अब त यहाँ अब त गभर्नरले पनि रोक्न नसक्ने देखिसक्यो बजार। अब चलिसक्यो, अब पाङ्रा चल्न लागिसक्यो। अब चलेपछि त फेरि चल्छ नि यो त, फेरि गुड्न सुरु भएपछि त रोकिँदैन त यो त। प्रधानमन्त्री गभर्नरलाई पनि गाह्रो छ रोक्न अब त अलि समय।
कि त खाएको खाइछन् यार, खाएको खाइछन् कि त। आजको त उधारो हो कि है, त्यो उधारो भोल्युम होला।
अब आज ए सोनाम देऊ त देऊ, यो डामाहरूलाई तिम्रो क्या भनेको छ?
तर ब्रोकरले सबैलाई क्यापिटल कोल्याटरल दिएर चाहिँ आज भर्ना नै गरे है। अब भोलि चाहिँ के हुन्छ थाहा छैन।
ए सोनाम के बजार त्यस्तो सास लिएर 640 हान्यो यार। यो डामना नि, यो इनसाइडर रहेछ यार, यो सोनाम यार।
बुम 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 सर म्यामहरू बुम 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 बुम।
यो
बोलेर बोलेर प्रचार गरेर स्टक झर्दो रहेछ त, झर्दो रहेछ सर म्यामहरू,
580मा किनौँ कि किनौँ भन्थ्यो यार, 640 पुरा यार, भन्दा भन्दै पुरा यार।
झर्दो रहेछ, प्रचार गरेर स्टक झर्दो रहेछ। समय आएपछि जति हल्ला गरे नि मादल ढ्याङ्ग्रो बजाए नि तपाईँको उहाँ के अरे मुकुन्द यसरी रतपारको रुखै चढे नि केही हुनेवाला छैन। अब स्पिड पक्ड्यो, हेर्नुहोस्, अब स्पिड पक्ड्यो।
तर मलाई सोनाम मनपर्छ यहाँ, अरूभन्दा सोनाम मनपर्छ, पुरा हाक्का हाकी भन्छ यार। त्यो यार डरले लुटेर त्यो के अरे चाहिँ हुन्छ नि, चपाएर यताको कुरा उता उता हाक्का हाकी भन्ने सोनाम है। ल गुड, वेल डन सोनाम।
अब ए बुम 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 पैसा आउन थाल्यो, हेर्नुहोस्, पैसा आउन थाल्यो, गडगडाएर आउन थाल्यो। अब भोलि एक दिन चुप्लाएर बस्ने हो। आइतबारबाट त म पनि ठोक्छु दाजु। अब त मलाई पनि दिन्छ ब्रोकरले त 2 लाख जति त।
धेरै त दिन्न।
गयो त्यो बेचेर सुन न सोनमजी, बेचेर खातामा पैसा आएपछि चाहिँ मात्रै मजा आउँछ हेर्नु है।
दुई लाख, दुई लाख त, 2 लाख त मलाई पनि दिन्छ। तर 2 लाख चाहिँ दिन्छ है मलाई पनि सर म्यामहरू। अब आगामी हप्ता चाहिँ अब सबैलाई एडिसनल 2-2 लाख दियो भने त राम्रै होला त हौ। 55 लाख मान्छेलाई 2-2 लाख दियो भने कति हुन्छ? के हो, सेल साइड बन्द गरिदिने, 2-2 लाख थपिदिने।
यहाँ बेच्नै डर भयो क्या सोनाम यार। यहाँ दिनभरि साइडवेज राख्ने, अलिअलि रातो पारे जस्तो गर्ने, अन्तिममा एमकेटीमा हान्ने यार।
त्यही भएर कस्तो हानेको त्यो। म बेलुका साहसमा थिएँ कि, म साहसमा बसिरहेको थिएँ मार्केटमा, साहसकैमा थिएँ। तपाईँको झ्याप झ्याप एमकेटी हान्थ्यो है। एउटाले के गर्यो भने ल लखा भनेर 35सम्म दिइहाल्यो तल। अर्कोले गएर त मलाई त दिने ल हिँड भनेर 40मा 1 लाख किता झ्याम्मै हालिदियो भनेको, ठ्याक्कै 640मा 1 लाख किता हालिदियो, ल दिने भए दे भाइ भनेर राखिदिरहेको क्या। ल म त हेरेको हेरेँ, हामी हेरेको हेरेँ झ्याप्पै।
होइन त्यो दुश्मन
तर खासै साहसको त्यो प्रमोटरले पनि खासै धेरै बेचिराखेनन् क्या, किनभने यिनीहरूलाई आश छ अब लगभग बोनस पनि लगभग 20देखि 25को हाराहारी दिन्छ कि भन्ने आश छ। 1:1 राइट दिने भनेर जमानामा त्यसले एउटा घोषणा गरिसकेको छ। त्यो पारित भयो भने त फेरि अनि उही त बुम बुम त होला त साहस त फेरि। तर अहिलेसम्मलाई चाहिँ प्रमोटर पनि त्यही आशमा कुरिरहन् क्या।
अब एक लट बाँकी छ ट्रेडरहरू होइन मनोज सर, यो हार्डकोर ट्रेडरहरू 2800 नकटेसम्म म छिर्दिनँ भनेर पुरै त्यो मुठी पारेर बस्यो। भोलि छिराउनु पर्छ यिनलाई पनि, भोलि छिराउनु पर्छ यिनलाई।
अब नबढेकोमा छिर्छन् नि, अब तपाईँको मेरा नबढेको सिस्टम पनि छन् नि, सबै कहाँ बढेको छ र। अब सिमेन्टी आज हो कि हो कि सोनामा आज आएको थियो कि आज अलिकति सोनामा हो कि हो कि गर्यो आज एकछिन हो कि हो कि गर्यो।
ए
मैले
त्यही त शिवम पनि माथि माथि आइरहेको थियो।
लुतेहरू छन् यार यार
सुन्नु न ए सोनमजी, तपाईँको
सिमेन्टी त लुते लुते न लुते म
3% 3।
शिवम पनि माथि माथि आएको थियो होइन, तर शिवम माथि माथि आउँदाखेरि सर्वोत्तम चाहिँ फेरि अलिकति तल गइदियो।
बेचेर हिँड्छु जस्तो भएर आउँछ।
ए जेसुकै होस्, अब सिमेन्टी पनि सुरु भएपछि देखिसक्यो, सर्वोत्तममा ठुल्ठुलो किताब म्याचिङ हुन थालिसक्यो। लुतेले सकेर अब अर्कोलाई दिन थालिसक्यो किताहरू। सर्वोत्तममा भएको हिजो आज भएको त्यही हो, किता डिल भइरहेछ, अर्कोले सकेन, एउटा पुरानोले सकेन, नयाँलाई दिँदैछ होला, किता डिल हुन्छ।
मेरो घोराई सिमेन्ट जस्ता तस्तै छ।
त्यसपछि अब
घोराईको त्यो प्रिमियम कति उठायो त्यसले घोराईले?
सुरु भयो किता। अब नसक्ने मान्छेले सक्ने मान्छेलाई दिने हो क्या किता। अब यस्ता लुते सुते हटाइदिने हो अब एउटाले।
यो घोराईले प्रिमियम कति ल्यायो भन्नु त सोनमजी?
अग्रवाल दाइ आछन् भन, यताउता गर प्रचार गर, तिमीले जान्दैनौ प्रचार गर्न। अग्रवाल दाइले उहाँ 2.5 लाख किता किनेर राखेको राखेछन् यार, कति दिन भइसक्यो, तिमी चाहिँ हेरेर हेरे प्रचारै गर्न जान्दैनौ।
सोनामजी के छ त आज? भनौँ भनौँ एनालाइसिस गरौँ सोनामजी, ल झट्ट लगाएर।
ए मिजुले नि किनेछन् के अरे घुमन्त सर?
कुन घोराई सिमेन्ट हो सर?
अन्त 2.5 लाख किता किनेर आनन्दले राखिरहेछन्।
कुन घोराई?
सास हौ सास, के को घोराइ।
ल ल ल, अब यहाँ सोनाम देऊ देऊ दुश्मन हेरेको हेरे भनेर देऊ त अब।
सासमा त को को छन्, को को छन् त्यहाँ त टाइकुनका बाहरू छन्, टाइकुनको नि बाहरू, टाइकुनको नि बाउ भन्छन् नि, त्यस्ता मान्छे छन् त्यहाँ।
सासलाई एक दुई लाख किताले के फरक पर्दैन।
अग्रवाल सरले त 2.5 लाख किता राखेको छ, अनि अरू त अब छोड न, अब कस्ता कस्ता टाइकुन होला अब सम्झ न।
फेसबुकमा बेसरी हल्ला गर्थ्यो, कति किता रहेछ त नि भनेर हेरेको 6500 रहेछ। अब त्यो अब यस्ता लुते सुते सबै सबै आउट हो क्या, अब लुते सुते आउट पारिदिने हो क्या।
एकैचोटि यो सासबाट अर्कोमा प्रमोसन नहो, पहिले सासको भनिसक सबै कुरा होइन, लास्टमा अग्रवाल दाइ आछन् भन होइन। 2.5 लाख किता चाहिँ किनेर राखेको छन् है फेरि दाइले।
अनि फेरि
दाइले
लुते सुते नभन के भाइ,
नयाँ
काकाले
अर्कोलाई लुते सुते नभन के, तिमी नै लुते हौ, अरूलाई लुते के भन्छ भाइ?
म पनि हो, मैले होइन भनेकै छैन कि। अब लक्ष्मी दाजु फेरि अर्काकै बाङ्गो बाङ्गो कुरा गर्नुहुन्छ। मैले लुते नै भन्ने हो, मेरो स्क्रिप्टलाई मैले मेरो कम्पनीलाई मैले बोल्न पाइहाल्छु मेरो कम्पनीमा
ल सोनामजी, ल अब
तपाईँको
लुते नै हो।
भोलि एनालाइसिस गरौँ हो सोनामजी।
कम्पनी भन्ने केही छैन क्या, तपाईँको केही पनि छैन के, मेरो पनि केही होइन, तपाईँ पनि केही होइन, पब्लिक कम्पनी हो के। पब्लिक कम्पनी भने जनताको कम्पनी हो, जनता, हामी जनता, जनताको कम्पनी।
मैले त लुते नै भन्ने हो, अब के गर्ने त, अब के बोल्नै बन्द गराउनु पऱ्यो मलाई?
ल लु लु त्यो ठिकै छ, छोडिदिउँ, यो कन्फ्रन्टेसनतिर नजाउँ बरु।
लक्ष्मी दाजु नमस्कार।
ल भोल्युम एनालाइसिस गरौँ सोनामजी।
त्यो निफ्रामा चाहिँ लुते नै हो है भाइ, लुते लुते नै पसेको छ यार निफ्रामा।
लुते नै हो के। त्यसमा त साँच्चीकै रहेछ भने घन्टा।
282 कटाउन नसक्ने लुतेहरू बजार यत्रो 200 अङ्क बढिसक्यो, नाटक गरे लुते नै हो ल, लुते नै हो निफ्राको।
त्यही भनेको हो, त्यो त साँच्चै त्यो र सोनाको लुते हो कि दाजु।
ए
सोनाको पनि त्यस्तै छ भनेको।
घुम्दै हाम्रो विमलजीको कुरा सुन्नु पऱ्यो क्या एकछिन।
एसआइडिसिएल पनि लुट्यो है, बढ्नै
दाजु नमस्कार।
ल ल,
सकेन 300।
सुन्नु सुन्नु दाइ।
नमस्कार नमस्कार।
मेरो स्टक कहिले बढ्छ? यो आज 44 नम्बरले सबैतिर टप सेलमा गरे रहेछ। के हो आज यो 44 नम्बरले किन यसो गर्यो सबैतिर? यसो 200-300को स्टक प्रायः हेरेको सबै 44 नम्बरले बेचे। के हो कुरो यो?
धेरै बाटो भए सबैले किन्छन् भन्दै बेचे हत्तपत्त।
मैले थाहा नपाएको। आज प्रायः सबैमा टप सेलिङमा चाहिँ 44 नम्बर देखेँ मैले त।
पछाडिबाट भाउजूले राय सल्लाह दिइरहनु भएको छ, हामीसँग सोध्दै हुनुहुन्छ तपाईँ यार विमल सर, के हो कुरो?
200-300को है। कहाँ उहाँ दिदी बोल्नु भएको, रियासिस बोल्नु भएको होला, कता भाउजूले बोल्नु?
रियासिस कहाँ हुनु होइन नि,
अनि
हो हो
खोइ रियासिस।
सोनामजी हिजो कुरा गरिरहेको थियो नि शिवमको हो। यो चाहिँ यो शिवमको कुरा गरिरहेको थियो नि सो ओ सोनामजी, यो
कसले बजा हो रिया रिया दिदीको?
लक्ष्मी दाजु,
अपरेटरहरूले अब 8 र 28ले चाहिँ नि
हजुर।
मैले के अब बेचिदिउँ त, त्यो नराखौँ त, म के डुबेकै हो त?
सप्लाई दिन बन्द भयो कि भनेर।
अब एउटा लक्ष्मी दाईलाई एनआइसी भन्न बाँकी थियो, त्यो पनि सकिहाल्यो।
बेच्नु
अब केटा हो के भन्छौ त दाईलाई? अब नभन्नु है दाई, अब
होइन
होइन होइन,
तपाईँ
अब
दाजुको एकदम राम्रो सल्लाह सुन्न चाहन्छु म।
तपाईँको जहाँको त्यहीँ छ। मैले भने कम्पनी 10% बढिसक्यो, हेर्नु गइसक्यो, गएन।
गयो गयो दाजु गयो। अब पैसा जति जम्मै त्यही खनाएपछि कहाँबाट उता कसरी किन्नु? अब स्यालेरी आएको भएर नि पठाउनु पर्यो।
अनि मैले बरु आधी बेचिदिनु आधी बाँड्नु भनेको 362 60 65मा पाइन्छ किन्नु भनेको, अब त्यो हेर्नु 400 पुग्यो आज हेर्नु।
अब 10 रुपियाँ आए आउँछ, अब बरु अलिकति यसो 10-20 रुपियाँ फाइदा आयो नि राम्रै हुन्थ्यो। अलिक किता त छ भनेर बसेको, अनि अन्त जाउँ भने
अब त्यही लिएर बस्नु भएको छ भने त्यही लिएर बस्नु, के गर्ने त अब बजार ब्रेकआउट भयो भने होइन। मैले तपाईँलाई एक दुईवटा कम्पनी भनिदिएको थिएँ, तिनीहरू त सबै उडिसकिहाल्यो त।
उड्यो नि दाजु। त्यसको 2-3 दिन त फेरि घटेको थियो। यी दाजु भने नमिलेर चाहिँ क्या हो भन्ने भएको थियो फेरि।
अनि अहिले के भयो फेरि? अहिले नाटक देखाइरहेछ त।
अहिले त बढ्यो है, अहिले त बढ्यो।
अनि सर्किट हानेर आयो, सर्किट आएछ, सर्किट हानेर आयो।
सर्किट हानो। ल ल, धन्यवाद। मेरो 44 नम्बरले चाहिँ किन यसरी बेच्यो भन्ने कुरा थियो है, यसको जवाब चाहिँ मैले पाइनँ। ल ठिक छ।
कहाँबाट पाउनुहुन्छ है? हामी यहाँ कोही ब्रोकरको मान्छे छन् न स्टाफ छन्, हामीलाई कहाँबाट थाहा हुन्छ? भएका कोही बोल्दैनन्।
होइन दिदी, केही फन्डा सन्डा केही छ कि भनेर नि अब थाहा हुन्छ नि त।
यी रिया दिदी त इन्साइडर हो नै, इन्साइडर।
केही फन्डा सन्डा हुन्छ नि त फेरि यहाँ फलानु गरेर बेच्यो भनेर।
इन्साइडर भएको भए यहाँ म बसिरहेको थिएँ क्लब हाउस सुन्दै, कस्तो कुरा हुन्छ, दिमाग लाउनु न।
दिदीले नामै चेन्ज गर्नुभएछ क्या हो?
दिमाग लगा पाछा दिमाग।
दिदीलाई सोनाको ट्यागै लगाइदिएर कता जानुभयो? खोइ देखिन्न त नाम त।
यो दिदीले जुन दिन सोना बेच्छ होइन, जुन दिन सोना बेच्छ लगातार दुई सर्किट हान्छ जस्तो
यही
आउनु आउनु।
लागिरहेको छ मलाई। अनि बल्ल दुई।
नामै छैन त दिदीको त।
म छु अहिले, मैले टिका लगाइन होला त्यही भएर देखा परेको छैन, एकछिनमा देखा पर्छु।
ए दिदी, तपाईँसँग सोना छ कि छैन भन्नु त?
मैले भन्नु भएन, आज मैले किनिदिएँ। लौ जहिले सोना सोना भन्छन्, छँदै छैन, अब कति सुन्नु भनेर आज किनिदिएँ।
तर यी दिदीले 6 महिना अगाडि भन्दाखेरि मैले किन्न लाग्थेँ, न यता न उता, 6 महिनादेखि उता उतै छ।
मसँग सोना नभएको एक वर्ष भइसक्यो, यहाँ सबैले मलाई देख्न पाएन, सोना सोना भन्छन् अनि अँ चल्छ बढ्छ भनिदिनु।
तपाईँले नागरिकतै चेन्ज गरिदिनुहोस् दिदी।
अनि रिया दिदी, अनि सिमेन्टी त उड्यो भने त त्यो छोप्न पनि नभ्याउने गरी उडाउने कुरो भएको छ है।
अब पोखरातिरको त्यो एलेक्स दाजुले दारू खान छोडेर सध्य भएर त्यही भएर नउडेको अरे। त्यसलाई खुवाएर बोलाउनु त, सिमेन्टी सिमेन्टी जम्मै उठ्छ अरे फेरि। आज धेरै विज्ञहरूको बढिया छैन जस्तो छ, हलचल छैन धेरै मार्केटमा।
त्यो लेखाएनन् हो विमल सर, मान्छे त्यही भएर बोलेनन् हो।
छैनन् छैनन् दाजु यहाँ।
तर फेरि यो सिमेन्टी चाहिँ हाम्रो रिया दिदीले नबेचेसम्म बढ्दैन है। फेरि रिया दिदीले नबेचेसम्म चाहिँ बढ्दैन है।
अब ब्याङ्क भएको पनि अब त्यो धर्का सर्का कोरेर माथितिर फाले जस्तो छ नि, त्यही भएर चुपो लाग्यो।
100-150 रुपियाँ उडी उडी दिनदिनै 3 सर्किट लाग्ने स्टक चाहिँ चाहिएको थियो बरु मलाई।
अब त्यस्तो त दिदी एनएफएसै त होला नि, अब यो छैन अर्को मार्केटमा।
पख्नु पख्नु सर, त्यो
दाइले पनि त्यस्तै स्टक खोज्दैछन् अरे, दिपेन दाइले पनि खोज्दैछन् अरे, पाएपछि सँगै सम्पर्क गरिदिनु न उहाँलाई नि।
यहाँ एकछिन सर, अघि चाहिँ यो के अरे, फाइनेन्सलाई सजिलो हुन्छ यो सर्कुलरले, यसलाई सजिलो हुन्छ। अब केही चाहिँदैन क्या, अब सर्कुलरहरू केही चाहिँदैन सरहरू।
त्यही सर्कुलर आएर बढ्यो भने ठुला बात चाहिँ गरिरह्यो भने क्या अहिले, ठुला बात चाहिँ किन गरे भने क्या, सर्कुलर आएर मार्केटमा पोजिटिभ भाइब आइरहेछ अनि अब चाहिँ केही चाहिँदैन भनेर हुन्छ यार।
अब बुम बुम हो, अब त बुम बुम जे आए पनि नआए पनि बुम बुम।
सर्कुलर के आएको फेरि मलाई थाहा छैन है।
ब्याङ्कमा चाहिँ मौद्रिक नीति सचेर ब्याङ्कमा भोल्युम राम्रो आइरहेछ, अरू सेक्टर पनि चलायमान भइरहेछ, अब त्यो चाहिँ केही चाहिँदैन भनेर हुन्छ? त्यो हटाइदिनु न त ल भोलि त्यो गभर्नरले भोलि हटाइदिन्छ।
ल पन्त दाजु आउनुभयो अरे, पन्त दाजु आउनुभयो, पन्त दाजुलाई बोलाएर ल है कति जानुभयो?
ए के अरे त्यो
ब्याङ्क चाहिँ फिनिसै हो, कुमारी चाहिँ फिनिसै भइगयो आज होइन। यो ब्याङ्क फिनिसै हो, ब्याङ्कको कुरा गर्न पाइँदैन है कैलाश सर तपाईँले।
होइन,
ए
भोल्युम
हाइड्रो र
Hi guys, hi guys.
सोलुम त्यसरी आइरहेछ। मार्केटमा चाहिँ तपाईँको सिनारियो change भएको कारणले मौद्रिक नीति हो, त्यसले चाहिँ केही पनि फरक पार्दैन भनेर हुन्छ र?
ल घटना के भयो भन्नुहोस्, त्यसको सल्युसन मसँग छ। घटना हेर्नु, हाई गाइस, हाई
पहिला आइपिओ
प्रकाश दाजु नमस्कार।
गाइस, घटना पक्नु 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 पक्नु, हाई गाइस, हाई गाइस,
पहिला आइपिओ कता पऱ्यो भनेर सोध्नु त।
हाई हाई
पक्नु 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 पक्नु, वेट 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 वेट। घटना के भयो भन्नु, प्रत्येक घटनाको मसँग सल्युसन छ। म नीलकण्ठमा गएर पनि त्यो बिखको डल्ला छैन के बिखको डल्ला के भन्छ नि, हो यो महादेवले चाहिँ घाँटीसम्म पानी राखेर तल घाँटीमा त्यो राखेर त्यसरी गरिदिन्थ्यो।
विमलजीको समस्या छ, विमलजीको समस्या छ। ल तपाईँ
रमिताजी कुरो के हो ल भन्नु, रमिताजी कुरो के हो?
कुरो सर्वोत्तम किन बढेन?
विमलजीको समस्या छ, रमिता होइन।
को?
सर्वोत्तम किन बढेन? कुरो त्यही होला।
ल सर्वोत्तम किन बढ्यो भने त अब बढ्ने बेला अब बढेपछि फेरि frog jump, FROG frog, JUMP jump, frog jump, not running, not running, understand? Frog jump. तर कहिले भन्ने I don't know when, I don't know when.
Prakash दाजु नमस्कार।
हजुर नमस्कार भन्नुहोस्।
अनि आज एउटा पहिलो समस्या चाहिँ सबभन्दा बढी चाहिँ यो 44 नम्बरले बेचेछ। यो यस्तो मार्केट बढ्दा नि किन बेच्छन् यसरी? पहिलो कुरो थाहा नभएको सामान्य मान्छेलाई।
ए 40ले म्याचिङ गर्छ क्या, 40को सेटलमेन्ट फेटलमेन्ट के के मिला होला।
अनि दोस्रो कुरा दाजु, यो ब्याङ्कमा सबभन्दा राम्रो के अरे के भन्छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क भनेर किनेको थिएँ मैले नि, यो चाहिँ किन बढेन सबै ब्याङ्क बढ्दा? यसको कारण भनिदिनु होला मलाई।
दाजु त्यो एउटा कुरा म पनि भनिदिन्छु है, फ्रक जम्प भन्नुभयो अनि भ्याकुता जति उफ्रिए पनि कान्ला मुनिको कान्ला मुनि भन्ने एउटा उखान थियो नि दाजु।
ल
त्यो हुने भने 2 वर्षसम्म उफ्रिने हो हेर्नुहोस्, अनि त्यसपछि काल्ला मुनि नै हुने हो, त्यसपछि जति उफ्रियो भने काल्ला मुनि नै हुने हो हेर्नुहोस्। 2 वर्षसम्मलाई चाहिँ अब फ्रग जम्प भन्दा नि अब के छ फ्रग, अब अङ्ग्रेजीमा चाहिँ फ्रग जम्पै भन्छ होइन, अब जे भयो नि अब नेपालीमा अब के भन्छ भ्यागुते, अब हामीले त्यो फ्रग जम्प र भ्यागुते उफ्राइमा फरक छ फेरि, त्यसको लिटरल मिनिङ्सहरू फरक हुन्छ, लिटरल मिनिङ्सहरू फरक हुन्छ,
नेपाली उल्था गर्दा त बिजोग भयो है फेरि एकैचोटि।
अब अब अब
लिटरल मिनिङ
अग्रगामी छलाङ भन्नु न।
अब मङ्की जम्प भन्नु पर्यो Prakash sir, monkey jump.
हो। अब तपाईँहरू अनि what you are for, what you are for?
Monkey jump गर्नु पर्यो, फ्रग जम्पले।
अब त प्रकाश दाइ अब त यो सर्कुलर केही चाहिँदैन,
मङ्की जम्प गर्ने, कङ्गारू जम्प गर्ने हो त।
हाम्रो होइन, हाम्रो यो बुलबहादुरहरू जस्ता धोकेबाजहरूले बिगारे के।
दुईटा स्टक बढाइदिनु पर्छ।
अब बुलबहादुरले आज ठिकै चलिरहेको थियो नि, 700 कति 880तिर चलिरहेको थियो, क्लोजिङ पनि 72 74 भइरहेको थियो, मैले हेरिरहेको थिएँ।
एमकेटीमा हानियो नि त, एमकेटीमा पछि
कुलले चाहिँ पहिले ल्याएको थियो, एनकेटीमा 60 त पहिले ल्याएको थियो होइन, पहिले ल्याएको थियो।
हो कसले रहेछ यार त्यसले।
बुलबहादुरकै काम होला, बुलबहादुरकै काम होला। अनि फेरि अरूले लए, माथि लए, मैले नि यसो हल्का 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 योगदान अलिअलि गरेँ, अलि माथि हल्का योगदान, मेरो त हल्का योगदान मात्रै हुन्छ होइन। अनि लास्टसम्म ल 59 मिनटसम्म थियो, कुल त्यो 872 देखेको त क्लोजिङ हुँदा त 960 860 ल्याएर मरेछ।
अनि प्रकाश दाजु, अनि तपाईँले मौद्रिक आएपछि हजुर भन्नु।
तपाईँ के त्यस्तो तपाईँ पाउनु, म बुलबहादुरलाई भन्छु, बुलबहादुरलाई भन्छु, म पाउनु, बुलबहादुरलाई भन्छु, म पाउनुहोस्। खै बुलबहादुर खै मेरो छ, बुलबहादुरसँग कुरो छ क्या, डाइरेक्ट कुरो छ क्या।
हजुर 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 हजुर
खोइ बुलबहादुर
हजुर, यहीँ छु, यहीँ छु प्रकाश दाइ।
हो। अनि तपाईँले चाहिँ त्यो भन्ने हो त, तपाईँले त्यस्तो गर्ने हो, एमकेटीमा तल ठेलिदिने हो, माथि राख्ने हो तपाईँले कि एमकेटीमा खाने हो? तपाईँले जति यति वकालत गर्नु भएको छ सर,
प्रकाश सरले एकचोटि 73 जगाउनु खोज्नु भएको रहेछ, एकचोटि 76 जगाउनु खोज्नु भएको रहेछ, सक्नु भएन रहेछ, कुरा बुझिहाल्यो।
के त्यस्तो केही होइन। हेर्नु घुमन्तजी, तपाईँहरू त रकेट साइन्टिस्ट हेर्नु घुमन्तजी, मलाई थाहा छैन त्यस्तो कुरो।
प्रकाश सरले अ बोल्नु नि यहाँ सबैले अलग अलग है।
ए एकचोटि 73 जगाउनु खोज्नु भएको रहेछ, एकचोटि 76 जगाउनु खोज्नु भएको रहेछ, सक्नु भएन रहेछ, कुरो बुझिहाल्यो।
प्रकाश दाजु, अनि म तपाईँको एकदम फलोवर हो होइन।
होइन, मैले बुझिनँ त्यो कुरो। घुमनजीले पढ्नु तपाईँकोमा आउँछु म। घुमनजीको कुरो मैले बुझ्दै बुझिनँ, के भन्नु त
एकचोटि 73बाट तल नजाओस् भनेर जोगाउनु खोज्नु भएको छ।
ए होइन, त्यस्तो त म अब यो हामी बुलबहादुर जस्तो धोकेबाज हो त? हामी त आफूसँग भएको स्टकको माया गर्छौँ, we love it. बुलबहादुर जस्तो धोकेबाज हो त म? अनि you're keeping in the same तुलो। मलाई यहाँ कुरा के भने फेरि रेकर्ड गर्छन् के, अब यो साथीभाइसँग इन्फर्मल्ली कुरा गरेर रेकर्ड गरेर के
म आज त बोलिनँ।
एकचोटि भनिदिनु प्रकाश सर, विवेक सर हुनुहुन्न, रेकर्ड गर्ने कोही छैन यहाँ।
के युट्युब। ल ल, कसैले नगर्नु है। म किन भन्दा यो साथीभाइको चिट च्याट मात्रै हो।
हुन्छ हुन्छ।
चिट च्याटहरू this is all. हामी जतिजना छौँ त्यति मात्रामा सीमित रहोस् क्या, मैले भने त्यो। किन भन्दा अब त्यो भएपछि दिल खोलेर कुरा गर्न पाइयो, नभए म पनि भाषण भाषण गरेर त म पनि निस्किन सक्छु नि, सक्दिनँ? भाषण भाषण के को भाषण गर्नु पऱ्यो भन्नुहोस् आज।
ए प्रकाश दाई, त्यो भन्दा नि यहाँ कुरो सुन्नु न प्रकाश दाई, यहाँ अन्तिम मिनटमा कुन चाहिँ डाम्नाले कुन चाहिँ स्टकलाई कतिखेर एमकेटी हान्छ थाहा नै नहुने भयो क्या।
अहिले जुन
लास्टतिर हेर्नु त दुई चारवटामा हान्दै क्या आज।
होइन, त्यो बुलबहादुर त्यसमा चाहिँ अब त्यहाँ कहाँ के भएको छ, अब त्यो एकुमुलेसनकै सबै खेला होला जस्तो लाग्छ होइन मलाई। मलाई लागेको चाहिँ एकुमुलेसनकै खेला सकभर तम्मा कममा एकुमुलेसन गर्न पायो भने त यसको त अझै 2 वर्ष छँदैछ होइन, 2 वर्ष छँदैछ। 2 वर्षमा एक दिन एक दिन त्यसमा मुभमेन्ट ल्याउन सक्छु भन्ने चाहिँ त्यसरी अहिले थोरैमा अहिले गरेर let's say it takes 5 months 6 months जतिको लाग्यो नि, उनीहरूसँग एकुमुलेट धेरै एकदम एकै ठाउँमा एकत्रित भइसकेपछि त अनि जे गर्न पनि सकियो नि। तपाईँ हामीसँग भइहाल्छ, तपाईँ हामीसँग भइहाल्छ, हामी दुईवटा सर्किट पछि प्यानिक भइहाल्छौँ होइन, हामी दुईवटा सर्किट पछि प्यानिक भइहाल्छौँ, ल हामीलाई त बढ्यो भन्ने हुन्छ, बढ्यो भन्ने हुन्छ, हामी प्यानिक भइहाल्छौँ। अनि त्यसपछि उनीहरूले जसरी एसएसपिसी, जसरी चाहिँ ऊ हाम्रो एचपिपिएलको सेल म्यानेज गर्यो होइन, अन्डाउनले एचपिपिएलको सेल म्यानेज गर्यो, त्यस्तो सेल्सहरू म्यानेज गरेर हामीले देखिरहेका छौँ नि, तपाईँले पनि देख्नु भएको छ नि होइन र? भन्नु त बुलबहादुर,
खै अब प्रकाश दाई, अब म केही बोल्दिनँ।
किन भन्नु?
मलाई यहाँ वार्निङ आइसक्यो यार एक ठाउँबाट यार, त्यो सर्वोत्तमको बोलेर मलाई वार्निङ दिए, अब म बोल्दिनँ।
मेरो अगाडि ल, bring him in front of me, you just say I am in front of my guru, just say that I am, he is more important to you, you have to say that. Call him and make the mic on and you say ki the person who I am talking, we are having a meeting is more important than you.
त्यो होइन, अर्कोतिर जाउँ न, अरूहरूतिर प्रकाश दाई। उहाँ नातिले उहाँ साहस साहस भनेर कहाँ पुऱ्याइसक्यो तपाईँ यार।
होइन खोइ यसलाई हाम्रो सोनु मदन आयो त मलाई नै अलिक खल्लै लाग्छ क्या, बाई गड साँच्चै के त्यो सोनु मदन is so innocent, so pleasant. अब अहिलेसम्म अफेन्सिभ वर्ड युज गरे पनि छैन अहिलेसम्म, मैले चाहिँ सुनेको छैन, म नहोला गऱ्यो होला त्यो भिन्दै कुरा। म एक बेर पनि
सोनामलाई तपाईँको नातिलाई बिहान हेपियो, गाली गरियो यहाँ।
खै म त्यस्तो म त्यहाँ माथि हुन्छु भन्दैन होइन, म माथि म यहाँ
तपाईँ नभएर पेले सब मिलेर पेले।
तपाईँ नभएर पेले नातिलाई।
अन हुन्छु भन्दा मैले सुने हुन्न के, सुन्नु, म यहाँ हुन्छु भन्दा म सुने हुन्न के, कति कुरा म आफ्नै कामहरू पनि त गर्नुपर्छ नि, यो यहीँ रहिरहेको हुन्छ, चार्जिङमा रहिरहेको हुन्छ, अनि म आफ्नो काम नै गरेर बसिरहेको हुन्छ नि सबै, यो त यो चार्जिङ उसमा बसिरहेको हुन्छ। त्यही भएर मैले कति कुरा डिस्कस गर्नुहुन्छ नि, जस्तो त्यहाँ दिउँसो हुन्छ नि 11 बजीदेखि 3 बजीसम्म, म त अनदेखिए नि मैले सबै कुरा सुने हुन्न क्या।
प्रकाश सर, आज कुमारीको डिभेन्चरले सर्किट हानेछ, यो के हो?
सिधा कुरा।
मैले आज पहिलोचोटि देखेको यो सर्किटको यो कुरो चाहिँ गरौँ न बरु, के भएको यो?
यो डिभेन्चरको, हाम्रो डिभेन्चरको स्पेसलिस्ट हाम्रो केशव सर, केशव सरलाई बोलाउनु ल,
के हो सर, के हो यस्तो? यो डिभेन्चरले नि सर्किट हान्दो रहेछ यार, के हो कुरो?
केशव सरलाई बोलाउनु नि त, केशव सरलाई बोलाउनु न, के हो तपाईँ मान्छे, केशव सरलाई बोलाउनु, डिभेन्चरको बोलाउनु न।
कुमारी ब्याङ्क चाहिँ घटाएर यार, आफ्नो कुमारी ब्याङ्क चाहिँ घटायो यार।
अब तपाईँ ए घुमाउँदै केशव सरलाई चाहिँ बोलाउन नसक्ने तपाईँ बोलाउनु।
केशव सर आउनु भयो, केशव सर अचेल राति राति 11 बजे 12 बजे बुल सरको रूपमा मात्रै आउनुहुन्छ।
केशव सर त मेरो के अरे गुरु नम्बर 2 भइसक्यो।
होइन, तपाईँहरूको त के कसको हो झगडा?
मैले त शिक्षा लिने अब भेट्ने भनेको
झगडा परे कसको झगडा कि नोकझोक परे कसको?
प्रकाश दाई र केशव सरलाई मात्रै थाहा।
केशव सरसँग
तपाईँ एकजना बुलबहादुर र अर्को एकजना छ नि परेछ, बुलबहादुर र अर्को एकजना छ नि परेछ।
सोनाम सोनामलाई हेपी हो, हेपी हो, हेपी हो के अरे नातिलाई।
ए कोही बोलाउनु नि त, उसले आफ्नो भन्छ नि, उसको कहाँनिर मौलिक हक हनन भएछ उसले भन्छ नि, म सोध्छु नि, बोलाउनु नि त। तपाईँ त्यो चाहिँ गर्नु नसक्ने, त्यति गर्न सक्ने।
कुमारी ब्याङ्कले सर्किट हान्नुपर्ने, कुमारी डिभेन्चरले सर्किट हान्यो, यो के हो यो प्रकाश सर भन्नु पर्यो तपाईँले। भएन यो।
मैले भनेको छु त, मैले तोक लगाइदिइसकेको छु त। अरू केशव सर कहाँ जान्छ त्यो? सब केशव सर कहाँ,
यस्तो तालिनु हुन्छ यार, पुरै बजार राम्रो भयो,
सब केशव सर कहाँ जान्छ? हो, मैले अब जाने के अरे अब केशव सर।
बजार राम्रो भयो राम्रो भयो भन्ने, अनि अर्कैतिर डिभेन्चरलाई सर्किट हनाउने के हो यो पारा?
अब यसका विशेषज्ञहरू छन् हेर्नुहोस् घुमन्तजी, यसका नि विशेषज्ञहरू म्युचुअल फन्ड अनि हाम्रो यो डिभेन्चर्स।
त्यो छ महिनाको 6 महिनाको ब्याज खान खोजिया हो क्या, 6 महिनाको ब्याज खान खोजिया हो त्यो हाफ इयरली होला। अब आज लास्ट दिन होइन त, 6 महिनाको ब्याज पाएन।
हो हो, पाएको पाएको।
भोलि त
ए अँ,
अनि ए
त्यसको ब्याज
आज किन्यो
प्रकाश
ट्रान्सफर नभए
भने
दाई, ए प्रकाश दाई, प्रकाश दाई,
पनि पाक्छ आरबी सर।
होइन, आज किन्यो भने त भोलि नै इन्ट्रेस्ट आइहाल्यो, अनि पर्सि
अनि नि
अँ
बेच्दै भइहाल्यो।
ए एकछिन, ए प्रकाश,
हो हो हो, ल डिभेन्चर
आज किन्नु 6 महिनाको
ए प्रकाश दाई, प्रकाश दाई, अनि त्यो संस्थाको तर्फ त चाहिँ नि एफडीमा 4% 3%मा झारिदिइसक्यो, अनि कहाँ लगेर हाल्ने त पैसा तिमीले?
सर्किट लागेको घुमन्तजी कारण बुझ्नुभयो नि? हजुर हजुर,
अब सेयर बजारै आएर किन्नु पऱ्यो नि त, होइन होला?
होइन होइन, त्यो त उनीहरूलाई त्यहाँ एउटा सर्टेन लिमिट छ त्यसमा होइन। सबै पैसा उनीहरूले अर्को यो के भन्छ यो बेसिक इन्फ्रास्ट्रक्चरमा लगानी गर्छ नि। बेसिक इन्फ्रास्ट्रक्चरहरू भने जस्तै काठमाडौँमा कतिवटा ओभरपासहरू बनाउने, अन्डरपासहरू बनाउने, अर्थात् रिङ रोडमा अर्कै एउटा कुनै डेभलपमेन्टको।
त्यो भएन, अलि रियालिटी टक भएन प्रकाश दाई। अब यहाँ स्टकमै जाउँ, स्टक सिधै डाइरेक्ट।
तपाईँहरूले अब रेकर्ड गर्नुहुन्छ, त्यो भएरको मैले यस्तो रियालिटी टकमा आएको।
एभरेस्ट के हुन्छ अब त्यति भन्नुहोस्, एभरेस्ट के हुन्छ?
एभरेस्ट एभरेस्ट बढ्छ, एभरेस्ट बढ्छ।
एभरेस्ट।
किन भन्दा के म कारण पनि भन्छु नि। एभरेस्ट बढ्ने कारणहरू are followings. One, as of Q3, its DPS is 32 and is perhaps the highest amongst its peers. Okay, you have to say okay.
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 Prakash sir र सरको चेलोले अस्तिदेखि प्रचार गरेको प्रमोटर अनलकले झन् बढ्दै बढ्दै माथि माथि गएको छ, के हो खतमै बनाउँछ भनेको चेलोलाई राम्रो बनाउनु
Number two. ए तपाईँले शिवमको कुरा गर्नुभयो? शिवम मैले बुझेँ क्या, घुमन्तीले कुरा गर्न शिवमको कुरा गर्नुभयो हो होइन? मैले बुझिसकेको छु होइन, मैले बुझिसकेँ क्या, मैले बुझेँ नि।
यतिवटा हाइड्रो अनलक हुँदैछ, यतिवटा हाइड्रो अनलक हुँदैछ भनेर चेलोले चाहिँ अलिक चेलो कमजोर भयो तपाईँहरू दुईजना जतिको बनाउनु पर्यो चेलोलाई।
अब तपाईँहरू भन्नु नि त, तपाईँहरू भएको मान्छे भन्नु नि त। होइन, एसएसबिसीको मैले हुन्छ भनेर त मैले भनेकै छु त, मैले भनेकै छु त।
को चेलो? नाति भनेको तपाईँले घुमन्त सर नाति?
एसएसबिसीले सोध गङ्गाको नि बेच्छ, एनआरएनले सोध गङ्गाको नि बेच्छ, तर यिनीहरूको रिपोर्ट चाहिँ अहिले फोर्थ क्वार्टरमा आउँदैन भनेर भनेकै छु त मैले। अहिलेसम्म खुलेकै छैन। अनि यिनीहरूको रिपोर्ट थर्ड फोर्थ क्वार्टरमा आउँदैन, फोर्थ क्वार्टर नआएसम्म डिभिडेन्ड दिनु पाउँदैन, कुरो सकियो त। तर त्यही लोभमा पनि अहिलेलाई चाहिँ घाँस हालेर
ए यो कमेन्ट त यार वाक्कै बनाउनु भयो प्रकाश दाइ, म गएँ अब भएन।
होइन, अहिलेलाई घाँस हालेर, अहिलेलाई 10-15%को घाँस हालेर, सुन्नु न, अहिलेलाई 10-15%को घाँस हालेर, मनुष्यहरू घाँस हालेर अनि जुन रिलाइज भएपछि अनि फेरि स्वाट्ट बढाउने पनि हुन सक्छ।
बरु यहाँ माथि आएर लड्नु नि यार, बरु लडौँ।
मैले देखेको, मेरो दिमागले देखेको त्यो एउटा नि हुनसक्छ। But this is, if you ask me any evidence, this is my brain, PRP brain is the best evidence. There is no other evidence on it. र बुझ्नुभयो?
Yes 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 yes.
अनि प्रकाश दाइ आमामा आज पोर्टफोलियो बढेर है, पोर्टफोलियो बढेर।
मेन्टेक्समा अब हामी होइन, मैले तपाईँलाई हामीले मात्रै इन्ट्रेस्ट, सुन्नु सुन्नु, हाम्रो मात्रै इन्ट्रेस्टको कुरा गर्नुहुन्न।
यहाँ पहिला पहिला
एभरेस्ट
पख्नुहोस्, यहाँ तपाईँसँग एउटा मेरो गुनासो छ।
सुन्नु, पहिला सुन्नु, एभरेस्ट चार्ज
यहाँ पहिला पख्नुहोस्, तपाईँसँग एउटा गुनासो छ। आज के अरे, नमस्ते, आज नयाँ दिन, म आइसकेँ भनेर चाहिँ भिडियो हाल्ने, अनि त्यसपछि बी ग्रेडका ब्याङ्क रे, सी ग्रेडका ब्याङ्क रे। यार, हाम्रो प्रभु टर्बु कुमारी टुमारीलाई त यार के तपाईँ के पारा यो भन्नु त?
बी ग्रेड पर्फर्मेन्स चाहिँ बी ग्रेड छ नि।
जस्तै ए ग्रेडको ब्याङ्क रे, अझ बी ग्रेड तपाईँले
अब एभरेस्ट र स्ट्यान्डर्ड चार्टर छैन, स्ट्यान्डर्ड चार्टर छैन,
सानीमारी भन्नु भएको छ, सानीमा भन्नुभयो।
त्यो त बी ग्रेड भनेको के अरे घुमन्ती सर, बी ग्रेड भनेको अनि त्यो के अरे कुमारी टुमारीलाई त
त्यो त बजारले भनेको छ नि, के हो ए ग्रेड कुन हो बी ग्रेड कुन भने मैले भनेको छु कि बजारले,
ए त्यसपछि यार नाम पनि नलिने यार प्रभु
मैले भनेको छु त्यो रिपोर्टले भनेको छ, बजारले मैले भनेको छु।
तपाईँको Everest
Have ever said, मैले have ever said it in English?
होइन, तपाईँको चाहिँ नि एभरेस्टले भनेर पख्नु न, क्यापिटल गेन ट्याक्स त्यसले दिन्छ, के अरे capital gain.
That is speculative, that is speculative. Look, that is speculative and you cannot ensure what will happen. Gaiki Trishul, you cannot, you are not sure. Even for Everest Bank Limited, it is not sure. 700 and tomorrow whether it will go to.
Everest ब्याङ्कले पाँच के अरे चाहिँ 5-5% के 10% बोनस, 10% क्यास, 5% बोनस दिने हुन्थ्यो नि यो भाइ। प्रकाश ठिक्क हुने कुचिङ भनेर अनि कुचिङ कुचिङ गरेर
अहिले त दिँदैन, त्यो त फिचिङ हो। तपाईँले खुचिङ भनिहाल्नु, तपाईँले खुचिङ भनिहाल्नुहुन्छ नि, मलाई थाहा छ, तपाईँले खुचिङ भनिहाल्नुहुन्छ नि।
धेरैमा 10
ओम प्रकाश
दिँदैन क्या, 30 भन्दा तल
बोनस।
सर पनि आउनु भएको छ।
दियो भने त
ओम प्रकाश सरले पनि त्यो जिएफसिएल बेचेर एभरेस्ट किनेको भन्ने हुनुहुन्थ्यो, सुन्नु त कुरो।
हो। ल ओम प्रकाशजी चाहिँ ल मेरो के ल ओम प्रकाशजी, हाई ओम प्रकाशजी, हाई ओम प्रकाशजी।
600मा बेचेको जिएफसिएल, 600मा बेचेको जिएफसिएल 1400 पुग्यो, 600मा किनेको के भन्छ यो हाम्रो यो के भन्छ एभरेस्ट 700 भर्खर। अनि के गर्ने?
फेरि अब तपाईँ किन दुखित हुनुहुन्छ हेर्नु, तपाईँ घुमन्त सुन्नु, तपाईँ किन दुखित हुनुहुन्छ?
तर के तर यार के प्रकाश दाईको एसकेबिबिएल चाहिँ बढाएको छ है, एसकेबिबिएल।
कसैको 1400 पुग्यो, 600को 1400 पुग्यो, कसैको मेरो त तर 700 त पुग्यो नि भनेर तपाईँ खुसी हुनुपर्ने ठाउँमा किन दुखित हुनुहुन्छ? ल घुमन्तजी भन्नुहोस् मलाई।
किनभने तपाईँले हाम्रो ब्याङ्कहरूलाई सी ग्रेड बी ग्रेड भनेर क्याटेगोराइज गर्नुभएपछि के अरे रिटर्नमा छ कहीँ तपाईँको क्वेसन तपाईँलाई त्यो रिटर्नमा छ, रिटर्नमा छ।
मैले भनेको छु त्यो पब्लिक 55 लाख लगानीकर्ताले तिनका बजार मूल्य निर्धारण गरेका छन्, मैले गरेको छु
राष्ट्र ब्याङ्कले A grade B grade C grade भनेर निकालेको छ ब्याङ्कलाई। तपाईँले भने जस्तो मैले सोधेँ तपाईँलाई,
होइन। पब्लिक 55 लाख लगानीकर्ताले सेकेन्डरी मार्केटमा ऱ्याङ्किङ गरेछ। यो एभरेस्ट ब्याङ्क स्ट्यान्डर्ड चार्ट भने 600 भन्दा तल चाहिँ एकदम आउने कम, सुन्नु न, 600 भन्दा तल आउने चाहिँ एकदम कम पोसिबिलिटी छ भनेर एभरेस्ट ब्याङ्क स्ट्यान्डर्ड चार्टरको ट्र्याक रेकर्ड प्रुभन लेखा छैन त नि।
खोइ खोइ देखाउनुहोस्, देखाउनुहोस्, सोमी सोमी सोमी, कहाँ लेखा छ, कहाँ लेखा छ, कहाँ लेखा छ, कहाँ लेखा छ, देखाउनु पर्यो सर, देखाउनु।
मैले लेखा छ भनेको छु, लेखा छैन।
राष्ट्र ब्याङ्कले तपाईँ जस्तो फेकेहरूले भनेर हुन्छ? हाम्रो राष्ट्र ब्याङ्कले लेखेर दिनु पर्यो यो ए ग्रेडको ब्याङ्क कमर्सियल ब्याङ्क, यो बी ग्रेडको भनेर। तपाईँले त यही भन्नुहुन्छ अरूलाई।
म राष्ट्र ब्याङ्कले पनि के को आधारमा गर्छ भनौँ न, त्यसको फाइनेन्सियल रिपोर्ट्स एउटा त त्यो आधार त हुन्छ होला नि, कि हुँदैन? कि हुँदैन? फाइनेन्सियल रिपोर्ट्सको आधारमा नै ए ग्रेड र बी ग्रेड भन्ने त होला नि।
होइन, जस्टिफाई गर्नु पर्यो, जस्टिफाई गर्नु पर्यो प्रकाश दाइ, भएन यो पाराले भएन।
अब एभरेस्ट ब्याङ्कको डिपिएस, एभरेस्ट ब्याङ्कको डिपिएस 32 थर्ड
ए ग्रेड बी ग्रेड भनेर भन्ने तपाईँ निकालाई निका फिनिस भन्ने तपाईँ त्यो अझै अझै बिग्रेर जान सक्दैन।
अनि निकाल अब हेर न, मलाई निभन्दा मलाई पनि ठिकै छ, यतिको हेल्दी गफ गर्नु मलाई it's okay, it's okay, I know it's.
तपाईँले अस्ति के भन्नुभएको थियो त्यो? हजुरले के भन्नुभएको थियो अस्ति न? त्यो निका यसको हेल्थ बिग्रेको बिग्रेछ, त्यही भएर यो घटेको घटेको, यसको हेल्थ अझै बिग्रिन्छ भनेर भनेको कसले?
अनि घटे घटे थिएन त भने घटे अब मैले 500 600मा त मसँग थियो, 600को त मसँग थियो।
ला सर्किट हानेर कहाँ पुगिसक्यो।
मैले 550मा त कुन बेलाको 30% कि कति पर्सेन्ट खाएर बेचेको हो, मसँग थियो। त्यसपछि पनि त्यसको बोनस चाहिँ पछि आएको थियो क्या मलाई, अनि त्यो चाहिँ बाँकी नै थियो कि, अनि पछि 420मा पनि किनेको थिएँ। तर मैले स्टप लस गरेको हो त्यो 365तिर। त्यो चाहिँ हो, मसँग धेरै किता पनि थिएन, स्टप लस गरे हो।
ल प्रकाश दाई, निका अब चाहिँ नि लगातार टर्नओभरमा आउन सुरु गरेको छ रुपियाँ भ्यालु ट्रान्जेक्सन अनुसार। ठोकमै ठोकम यो 400 वरपर।
अब that is your money your wish.
प्रकाश दाई
ठोको you ठोको, why should I ठोको?
तपाईँलाई भने के मसँग त 470को छ भनिरहेको छु त नि।
नो, you ठोको because it is your money.
Why should I ठोको?
तपाईँको एभरेस्टलाई जितेर चाहिँ नि, जितेर अनि बेच्ने हो। एभरेस्टलाई जितेर बेच्ने हो निक्का।
अब द्याट्स के भन्छ त्यसलाई, के भयो, एउटा नेपाली वर्ड थियो मलाई जाने थियो।
उद्देश्य के लिनु,
ल I stop here.
उद्देश्य के लिनु प्रकाश दाई, उडी छुनु।
ल अब एकछिन तपाईँहरू गफ गर्नुहोस् एकछिन, म सानो यहाँ सानो काम पऱ्यो क्या मेरो, तपाईँहरू कुरा गर्नुलाई एकछिन। अरू साथीभाइ पनि हुन्छ नि यहाँ, के तपाईँहरू गफ हाँक्ने नि, गफ हाँक्ने नि, के तपाईँहरूलाई ऊ भएको
तर प्रकाश सर, बुलबहादुरजी चाहिँ तपाईँको वेल विसर हो है।
होइन? म होइन, अरू तपाईँहरू कुरा गर्नु, म यहाँ काम गर्दैछु, अर्को एउटा काम गर्दैछु।
होइन होइन, भन्नु खोजेको चाहिँ बुलबहादुरजीले चाहिँ पछाडि चाहिँ मेरो गुरु भनेको प्रकाश पन्त सर भन्नुहुन्छ है। मलाई यो कुरा चाहिँ राम्रो लाग्यो, नत्र भने मान्छेले अगाडि राम्रो भन्छन्, पछाडि कुरा काट्छन्।
होइन, उनले एनेक्सले एनेक्स मैले भनेका मेरो विचार
तर बुलबहादुरजीले चाहिँ पछाडि चाहिँ तपाईँको राम्रो भन्नुहुन्छ है।
डे वानदेखि उसले बुलबहादुरले पहिला चाहिँ काकताली है, त्यसपछि सज्जने सज्जने, त्यसपछि अनि त्यसपछि अर्को के थियो, अनि अहिले यो बुलबहादुर त चौथो अवतार हो उसको। मैले चिनेको छु, मेरो सबै उनले उसको दिमागमा एनेक्समा छन्, त्यसलाई अब हामी लिपिबद्ध गरेर हामी छाप्ने कोसिस गर्छौँ, ब्ल्याक एन्ड व्हाइटमा लिपिबद्ध गरेर ल्याउने कोसिस गर्छौँ।
अनि प्रकाश सर, अघि तपाईँलाई मैले एउटा क्वेसन सोध्न खोजेको होइन, लास्ट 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 एउटा कुरा मात्र भनिदिनु न मलाई, एउटा मात्र, यता एउटा मात्र सर।
Am I clear? अब मलाई एकछिन तपाईँहरू कुरा गर्नु, मेरो काम रोक्यो, मेरो काम रोक्यो क्या। ल ल ल।
तपाईँले चाहिँ यो 3-4 हप्ता अगाडिदेखि यो मौद्रिक नीति नआइकन बढ्दैन बजार भन्नुहुन्थ्यो, मलाई एकदम ठिक लाग्यो, तपाईँले ट्याक्कै भनेको मिलो। अब चाहिँ बजार कतिसम्म जाला भनेर त्यो पनि भनिदिनुहोस् न हामी जस्ता साना लगानीकर्तालाई।
अब बजार, अब सुन्नुहोस्, अब यो कुरो चाहिँ सुन्नुहोस् दिमागलाई तपाईँ।
अब त्यसमा त सरी टु से प्रकाश दाई अलरेडी फेल, अलरेडी फेल है ब्रदर, अलरेडी फेल है प्रकाश गुरु।
What is that already said?
होइन होइन, छोडिदिनुहोस् न Sir, ए बुलबहादुर दाइ चुप लाग्नु न एकछिन प्लिज, सुन्न दिनु न। दाजुले भनेको ठ्याक्कै मिलेको हो कि कुरो चाहिँ साँच्चै हो। मौद्रिक नीति नआइकन बढ्दै बढ्दैन मार्केट, जति गरे पनि बढ्दैन भन्नुभएको थियो होइन, मैले त्यो कुरा नोटिस गरिरहेको थिएँ, तर ठ्याक्कै भएको है।
मैले बुझ्दै पो साउन मैले चैत वैशाखदेखि त्यही भनेको थिएँ नि, किनभने थर्ड क्वार्टर रिपोर्ट
हो ठ्याक्कै त्यो चाहिँ भन्नुभएकै है, दैनिक भन्नुभएको त्यो चाहिँ मैले नि याद गरेको छु है दैनिक।
अब सुन्नुहोस्, अब फोर्थ क्वार्टर रिपोर्ट सबै कम्पनीको आउँछ लेटेस्ट बाई यो साउन 30, लेटेस्ट बाई साउन 30। त्यति बेलासम्म त्यो 1 गतेदेखि नै आउन सुरु गर्छ, 30 गतेसम्म नै आउँछ नि हेर्नुहोस्। तर बिएफआइजहरूको चाहिँ 15 गतेसम्म भन्ने छ क्यारे, त्यही नै यो फोर्थ क्वार्टर भन्ने 3 हप्ता हुन्छ कि जस्तो लाग्छ मलाई, स्योर छैन, पोहोर गरे जस्तो कि जस्तो लाग्छ। अनि अरूको चाहिँ बिस्तारै बिस्तारै आइहाल्छ। अनि जसको राम्रो आउँछ उनीहरूलाई त। अनि तपाईँ हामी सबैजनाले यसको डिभिडेन्ड क्यापासिटी यति छ, यसको डिभिडेन्ड डिक्लेयर गर्छ यति, मैले यसलाई त खालि 2-3 महिना राख्ने त हो नि भन्ने सोच छ, उसले त्यही किन्छ क्या, अरू केही त्यता प्राइस एस्केलेसनतिर धेरै भन्दा नि। अनि त्यही मौका पारेर अरूहरूले चाहिँ के गर्छन् भने ल यही मौका हो, यो राम्रो रिपोर्ट आयो भनेपछि अनि त्यसलाई त्यही बढाउन त्यहाँबाट बढाउन सुरु गर्छन् क्या। अब त्यो बढाइ भनेको 1-2 दिन रहला। जस्तो पोहोरकै कुरा गरेको मैले, एभरेस्टको पोहोर 700तिर चाहिँ नर्मल अहिलेको जस्तै चलिराखेको थियो होइन, अनि 715 20 यस्तो हुने, अनि फेरि 700 आउने यस्तो गरिरहेको थियो। अनि एभरेस्टको रिपोर्ट राम्रो आयो कि के रिपोर्ट राम्रो आएको थियो के अरे। अनि त्यो बेलामा चाहिँ के भयो भने अनि एभरेस्टको ठ्याक्क बढ्दै गयो क्या, बढ्दै गयो। अनि डिभिडेन्ड डिक्लेयर गराइदिनु त अलिक घट्यो के गर्यो, तर पहिले बढ्यो क्या रिपोर्ट आउन साथ। त्यसको पोसिबिलिटी चाहिँ एभरेस्ट ब्याङ्कमा धेरै छ भन्नु खोजेको। एभरेस्ट र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क जसले चाहिँ धेरै जुन जुन ब्याङ्कहरूले थर्ड क्वार्टर रिपोर्टमा धेरै रेगुलेटरी रिजर्भहरू छुट्याएर राखेको छ नि, हो त्यो चाहिँ कमब्याक हुने चाहिँ 99% पोसिबिलिटी हुन्छ क्या, यदि क्राइटेरिया फुलफिल भयो भने। क्राइटेरिया फुलफिल भयो भने त्यो चाहिँ 99.9% ब्यालेन्स सिटमा देखिन्छ क्या। त्यस्तो हो मैले जाने यति हो। हेर्नुहोस्, अरू चिज चाहिँ
भन्न चाहिँ भन्नुको मतलब चाहिँ अझ बढ्नु बाँकी नै छ मार्केट, फोर्थ रिपोर्ट आएपछि राम्रो आयो भने अझै बढ्छ होइन त?
अफकोर्स सबै स्टकहरूको, not only for ABL, every stock has equal potential to grow and they will grow, they will grow.
त्यही त।
कस्तो कुरा नबुझेको?
भनेपछि अब हामी फोर्थ क्वार्टरको इन्तजार पछि अझ अगाडि जान्छौँ।
जान्छ, त्यो चाहिँ सेलेक्टेड उसमा जान्छ, सेलेक्टेड स्क्रिनमा जान्छ।
राम्रो रिपोर्ट आउनेहरूको।
अँ, अफकोर्स। ल, I stop here.
अब गुरुलाई अब फेरि भन्न त नहुने हो, भन्न त।
मेरो यहाँ काम तपाईँले त्यो अब there is no any second last.
ए प्रकाश दाइ, प्रकाश गुरु, मैले भन्न त नहुने हो तर भने है सर। ला हिँडे यार।
दाजु तल हुनुहुन्छ, भनिदिनुहोस् न, आउनुहुन्छ कि माथि?
होइन होइन होइन, प्रकाश दाइ नै चाहिन्छ। ल अब म नि सुन्नतिर गएँ।
ल बोल्ने मान्छे त सबै हराउनु भयो त, किन यस्तो भयो एकैचोटि?
अब प्रकाश सरको लागि सबैले रुम छोडिदिएर गए अनि प्रकाश सरै जानुभयो यार, यस्तो पनि हुन्छ त यार, यो भएन, यो मिलेन कुरो।
के हो के चाहिँ खोइ यो किन यस्तो गरे हो प्रकाश दाजु? धेरै दिन
प्रकाश सर एक्लै बोल्नुहोस् भनेर सबले रुम छोडेर अर्को रुम खोले होइन, प्रकाश सरै जानुभयो अनि यस्तो गरेर भएन नि त।
यो किन यस्तो भयो त दाजु यो?
त्यही त, प्रकाश सर एक्लै बोल्नुहोस्, हामी चाहिँ अर्को रुम खोलौँ भनेर गयो नि त अर्कोतिर। अनि हाम्रो मेन वक्ता प्रकाश सर, अनि प्रकाश सर तल गएपछि कसरी अनि को बोल्छ त अनि?
यो त अनि दाजु देखेर भाग्यो भने त सबैजना त्यस्तैको कुरो आयो त।
हो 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 हो, प्रकाश सर आएपछि भागेका हुन्छ सब।
ल है, दाजुको एससिबी र इबिएलले सबैजना डराए जस्तो छन्, अब डिफेन्ड गर्न नि सक्दैनन् अनि भागे।
होइन, अरू भागे त ठिकै थियो, प्रकाश सर पनि भाग्नुभयो क्या।
अब फेरि बिस्तारै आउँछन् होला नदेखेपछि।
प्रकाश सर आएर दिव्य ज्ञान दिन थालेपछि सब भागे। अर्को रुम खोले है, अर्को रुममा जाँदा हुन्छ।
दाजुको खोप छ जे होस् बजारमा होइन, डराउँछन् सबैजना। प्रकाश सर
दबदबा छ भन्नु न, दबदबा
दबदबा
दबदबा छ।
छ छ छ, डिफेन्ड गर्नै सक्दैन रहेछन्।
ओम प्रकाश सर यता र उता गरिरहनु भएको छ। ल ओम प्रकाश सरको कुरा सुनौ त, आज कति दिन भयो, महिनौ हो।
तपाईँ नै हो अब, ल तपाईँले रुम सञ्चालन गर्नु पर्यो दाजु।
Hello everybody, good evening, good evening. म त यता इन्डियातिर छु है।
ल
अब इन्डियन स्टक मार्केटको कुरा सुनाउनु कि नेपालीको सुनाउनु, मलाई दोधार भयो। म यता इन्डियातिर छु साथीहरू।
होइन, नेपालकै सुनाउनु होला दाजु, नेपालकै।
नेपालको सुनाउनु न हामी नेपालीलाई, ठिकै छ त।
अब नेपालको त मलाई अघि प्रकाश सरले खोज्दै हुनुहुन्थ्यो।
अबको बाटो कता ल?
अब उहाँ प्रकाश, म ओम प्रकाश होइन। अब प्रकाश सरै नभएपछि मैले बोल्ने कुरो खासै केही छैन। त्यो भएर प्रकाश सर आउनु भने म दुई चार कुराहरू बोल्छु, होइन भने म पनि लिसनिङ।
प्रकाश सरले होइन खोजेको मैले हो, प्रकाश सर ओम प्रकाश सर आउनुभयो, अब उहाँको कुरा सुनौ भनेको मैले हो।
मलाई बोलाउँदै हुनुहुन्थ्यो, म यहाँ अलिक बिजी थिएँ अघि त्यतिखेर। प्रकाश सर हिँडिहाल्नु भएछ, कता हुनुहुन्छ भनेर म खोज्दै थिएँ, भेटिनँ उहाँलाई।
हुनुहुन्छ त कुरो के हो, तपाईँ प्रकाश सर चाहिने भए तल हुनुहुन्छ।
बोलाउनुहोस्।
माथि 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 बोलाउनु न प्रकाश सरलाई, माथि बोलाउनु। प्रकाश सरकै कुरा मलाई मजा लाग्छ सुन्न।
ए पुष्पम सर, पुष्पम सर रियासी तान्नु त प्रकाश सरलाई।
रियासिस त खोइ कुन हो र, म त देख्दिनँ त। चिरिम लेखा हो।
होइन, रियासीसै हुनुहुन्छ त, दोस्रो मोडमा हेर्नु न।
मेरोमा देखायो भने त किन देखाउँदैन त्यसरी?
रिफ्रेस गर्नु, अहिले क्लब हाउस खत्तम भएको छ।
रिफ्रेस गर्नु न, रिफ्रेस।
ए देखा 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 देखा।
त्यो त अघिदेखि किन देखाउँदैन भन्छु।
प्रकाश सर तपाईँ माथि आउनु, तपाईँ बोल्न थाले सब मान्छेले अर्को रुम खोल्न थाले। तपाईँले आज फाइनल वक्तव्य ओम प्रकाश सरलाई दिएर चट्ट लाएर।
कुरो फाइनल गर्नु पर्यो। दाजुदेखि किन यस्तो तिक्तता व्यक्त भयो मार्केट चाहिँ यसमा क्लब हाउसमा?
खोइ अझ प्रकाश सर आउने बित्तिकै बोल्न थालेपछि सब मान्छे रुम छोडेर जान्छन्, किन हो थाहा भएन। सुन्न मन नलागेर त होला नि, कति आउँछ यो बुढो झर्को लाग्छ तालले भन्दा होला नि।
होइन, अरू अरू कुरा त्यस्तै हो।
होइन, त्यस्तो त्यस्तो त हुँदैन।
अरू कुरो त्यस्तै हो। प्रकाश सरको एकदमै होइन, एकदमै राम्रो एक्सपिरियन्स छ, त्यसलाई हामीले